सन्दीपले गुमाएर टी-२० ब्लास्ट, उनको स्थानमा इश सोधीले खेल्ने। पेट्रोल डिजेलको मूल्य फेरि बढ्यो। एसईई मूल्याङ्कन कार्यविधि जेठभित्रै सार्वजनिक। राउटे युवतीलाई होटलमा लिएर दुर्व्यवहार, होटल सञ्चालकसहित 3 जना पक्राउ। साउदी अरबबाट टर्की भएर नेपाल आउन सकिने। भारतमा संक्रमण नियन्त्रण नहुँदै नाकामा भारत जानेको भिड। ललिता निवास प्रकरण 49 जना विरुद्ध 21 दिने सूचना। भोकै बस्न बाध्य छन् मजदुर, भन्छन् यो सङ्कटमा नदिएको चामल चुनावमा चाहिँदैन। जमिन भारतीय भूमिमा राजस्व तिर्छन् नेपाली बर्दियाको मालपोतमा। कक्षा 11 का विद्यार्थीको अन्तिम मूल्याङ्कन विद्यालयबाटै 3 वर्षमा 59 जना मन्त्री, 16औं पटक मन्त्रीमण्डल हेरफेर। 50 मुरी धान फलाउने किसानलाई 42,000 दिइने। निषेधाज्ञाको अवधिमा भिडभाड बढेपछि प्रहरीद्वारा थप कडाई। नेपालगञ्ज र सुर्खेतबाट कुखुराको मासु आयातमा प्रतिबन्ध। बाँदर मुडे र विस्फोटको 16 वर्ष। बाँदर मुडे बम विस्फोटको 16 वर्ष। घटनाका पीडित अझैसम्म न्यायको पर्खाइमा। सिराहामा औषधि व्यवसायीमाथि गोली प्रहार, आफन्त पक्राउ। चर्को घाममा श्रमिकलाई काम लगाउने कतारका 54 कम्पनी कारबाहीमा। 16 खुट्टेका डीएसपी खड्का कारबाहीमा। परिसर तानिँदै सुनको मूल्य बढ्ने क्रम रोकिएन, तोलामा 94,100 पुग्यो। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण खबरहरूको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न नबिर्सिनुहोला र हौसलाको लागि लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सिनुहोला। साथै कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष हामीलाई हेरिरहनु भएको छ उक्त कुराको पनि कमेन्ट बक्समा जानकारी गराउन नबिर्सिनुहोला। समाचारको सुरुमा सन्दिप लामिछानेको प्रसङ्ग। नेपाली लेग स्पिनर सन्दिप लामिछानेले इङ्ल्यान्डमा यही जुन 9 देखि सुरु टी-२० भाइटालिटी ब्लास्ट गुमाउने भएका छन्। वर्सेस्टरसायर ऱ्यापिड्समा अनुबन्ध भएका सन्दिप लामिछानेले बेलायतको भिसा ढिला आएको र क्वारेन्टिन नियमका कारण भाइटालिटी ब्लास्ट गुमाउने भएका हुन्। ऱ्यापिडले आफ्नो आधिकारिक वेबसाइटमा सन्दीपले भिसा र पासपोर्ट इस्युका कारण ब्लास्ट गुमाउने भएको पुष्टि भएको छ। साथै उनको स्थानमा न्युजिल्यान्डका स्पिनर इश सोधीलाई अनुबन्ध गरेको पनि जनाइएको छ। हाल नेपाल बेलायतको रेड लिस्टमा रहेकाले सन्दीपको भिसा आए पनि क्वारेन्टिन बस्नुपर्ने नियमका कारण उनले अब जाँदा 5-6 खेल गुमाउने भएका छन्। यस्तो अवस्थामा ऱ्यापिड्सले सन्दीपलाई कुर्नुको सट्टा अर्को खेलाडी राख्नु नै उचित ठानेको हो। सन्दीपले शुक्रबार रातस भिसा आए पनि टु लेट भनेर ट्विट गरेका थिए। अनि शनिबार उनले फेसबुक लाइभमा आएर भिसा र पासपोर्टकै कारण समयमा बेलायत जान नपाउँदा टी-२० ब्लास्ट खेल्न नपाउने बताएका थिए। ब्लास्ट खेल्न नपाउने भएपछि सन्दीपले निराशा व्यक्त समेत गरेका थिए। नेपालबाट टी-२० ब्लास्टका लागि अनुबन्ध हुने सन्दीप नै पहिलो खेलाडी थिए। भाइटालिटी ब्लास्ट खेल्न नपाए पनि सन्दीप अर्को महिना हुने नयाँ फर्म्याटको क्रिकेट प्रतियोगिता दि 100 का लागि भने इङ्ल्यान्ड जानेछन्। 100 जुलाई 21 देखि सुरु हुनेछ, जसका लागि सन्दीप ओभल इन्भिन्सिबलमा अनुबन्ध भएका छन्। दर्शकवृन्द, त्यसै गरी अब एसईईको प्रसङ्ग। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईईमा विद्यालयले गर्ने आन्तरिक मूल्याङ्कनको कार्यविधि जेठभित्रै जारी गर्ने तयारी गरिरहेको छ। विद्यालय र शिक्षकलाई विद्यार्थीको आन्तरिक मूल्याङ्कन कसरी गर्ने भनेर नीतिगत रूपमा सहज बनाउन बोर्ड कार्यविधि बनाउने तयारीमा जुटेको हो। बोर्डका अध्यक्ष डाक्टर चन्द्रमणि पौडेलले कार्यविधिका विषयमा छलफल भइरहेको जानकारी दिँदै यस महिनाभित्र सार्वजनिक गरिने जानकारी समेत दिएका छन्। विशेष गरी विद्यार्थीको मूल्याङ्कनमा नम्बर कसरी दिने भन्ने मापदण्ड निर्धारण, विद्यालयमा यसका लागि कस्तो खालको संरचना हुने, मूल्याङ्कनमा को जिम्मेवार हुने लगायतका विषय स्पष्ट पार्ने काम कार्यविधिले गर्ने जनाएको छ। गत सोमबारको मन्त्रीपरिषदको बैठकले विद्यालयले आन्तरिक मूल्याङ्कनबाट एसईई परीक्षा गर्ने नीतिगत निर्णय गरिसकेको छ। कोरोना भाइरस संक्रमणका कारण पाठ्यक्रम तथा विशिष्टीकरण तालिका अनुसार विद्यार्थीको भौतिक उपस्थितिमा परीक्षा सञ्चालन हुन नसक्ने निचोड निकाल्दै सरकारले यस खालको नीतिगत परिवर्तन गरेको थियो। गत वर्ष शिक्षकको आन्तरिक मूल्याङ्कनमा केही समस्या भएको भन्दै बोर्डले परीक्षाफलको प्रकाशनका केही दिन विलम्ब गरेको थियो। यो समाचार आजको गोरखापत्र दैनिकमा छापिएको छ। त्यसैगरी नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेलको हवाई इन्धन सहितको मूल्यमा 2 रुपियाँले वृद्धि गरेको छ। शनिबार राति 12 बजेदेखि लागू हुने गरी मूल्य अनुसार अब पेट्रोलको मूल्य 125 रुपियाँ, डिजेल र मट्टीतेलको 108 रुपियाँ र हवाई इन्धनको 80 रुपियाँ पर्नेछ। पहिलो पटक जेठ 2 गते मूल्य वृद्धि गरी पेट्रोलको मूल्य 123 रुपियाँ, डिजेलको मट्टीतेलको 106 र हवाई इन्धनको 78 रुपियाँ कायम गरिएको थियो। स्वचालित मूल्य प्रणाली अनुसार मूल्य समायोजन गरे पनि निगमलाई पेट्रोलमा प्रति लिटर 5 रुपियाँ 33 पैसा, डिजेलमा 3 रुपियाँ 33 पैसा र एलपी ग्यासमा 258 रुपियाँ 46 पैसा घाटा रहेको निगमको भनाइ छ। निरन्तर बढिरहेको कच्चा तेलको मूल्य एवं अमेरिकी डलरको तुलनामा नेपाली रुपियाँको अवमूल्यन हुने क्रम जारी रहेको हो भने निगमले आगामी दिनमा पनि पेट्रोलियम पदार्थको मूल्य समायोजन गरिरहनु पर्ने।
बाध्यता आउन सक्ने प्रवक्ता विनित मणि उपाध्यायले बताएका छन्। दर्शकवृन्द, त्यसैगरी अब अर्को समाचार। राउटे समुदायका युवतीलाई दुर्व्यवहार गरेको आरोपमा प्रहरीले सुर्खेतको गुर्भाकोट नगरपालिका मेलकुनाबाट होटल सञ्चालकसहित 3 जनालाई पक्राउ गरेको छ। ती युवतीलाई युवाले मादक पदार्थ सेवन गराई होटलमा लिएर दुर्व्यवहार गरेको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएपछि प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा गुर्भाकोट नगरपालिका 35 वर्षका दोमन बहादुर घरती, 24 वर्षका भूपेन्द्र बुढा र 29 वर्षका होटल सञ्चालक विनोद पुन रहेको प्रहरी चौकी मेहेलकुनाले जनाएको छ। भिडियो सामाजिक सञ्जालबाट सार्वजनिक भएपछि स्थानीयले तत्काल अनुसन्धान गरी कारबाहीको माग गरेका थिए। पछिल्लो समय सामाजिक सञ्जाल युट्युब, टिकटक र फेसबुकमा भाइरल भएका राउटे समुदायका युवतीहरूमाथि दुर्व्यवहार हुन थालेको छ। भिडियो फोटो खिच्न भन्दै राउटे समुदायमा पुग्ने स्थानीय युवाहरूबाट राउटे युवती दुर्व्यवहारको शिकार भएका हुन्। त्यसैगरी बालुवाटार स्थित ललिता निवास क्याम्प क्षेत्रभित्र पर्ने सरकारी जग्गा व्यक्तिको नाममा गर्ने 49 जना विरुद्ध भूमि सुधार तथा मालपोत कार्यालय काठमाडौँले 21 दिने सूचना जारी गरेको छ। 2077 साल चैत 20 को भूमि सुधार कार्यक्रमको आदेश अनुसार ती 49 जनाको घरमा यो सूचना प्रकाशित गर्न जाँदा घर ठेगाना पत्ता नलागी तामेल हुन नसकेको भन्दै पत्रिकामा सूचना जारी गरेर 21 दिनको समय दिइएको हो। मालपोत कार्यालयले जग्गा धनीलाई सो जग्गा सरकारको नाममा ल्याउनु नपर्ने कारण भए 21 दिनभित्र कारण पेश गर्न भनेको छ। अब सम्बन्धित जग्गा धनीले 21 दिनभित्र जवाफ नदिए सो जग्गा सरकारको नाममा नामसरी हुने बताइएको छ। सूचनामा उल्लेखित विवरण अनुसार सो विवादित जग्गामध्ये सबैभन्दा धेरै जग्गा शोभाकान्त ढकालको नाममा रहेको छ। उनको र उनको परिवारको गरी 22 कित्तामा 3275 वर्गफिट जग्गा सरकारको नाममा गर्नुपर्ने ठहर कार्यालयको छ। त्यसैगरी सिराहामा गोली प्रहारबाट एकजना औषधि व्यवसायी घाइते भएका छन्। मिर्चैया नगरपालिका वडा नम्बर 4 मा अज्ञात समूहले शनिबार बेलुकी गोली चलाउँदा मेडिकल सञ्चालक करिब 42 वर्षका श्यामसागर साफी घाइते भएका हुन्। साफीमाथि दुईवटा गोली लागेको छ। बायाँ तिघ्रा र बायाँ हातमा गोली लागेको प्रहरीले जनाएको छ। उनको मङ्गलम अस्पतालमा उपचार भइरहेको र अवस्था सामान्य रहेको अस्पताललाई उद्धृत गर्दै प्रहरीले जनाएको छ। त्यसैगरी प्रहरीका अनुसार घरायसी विवादमा गोली चलेको देखिन्छ। घरायसी विषय भएकाले दुईजना आफन्त नियन्त्रणमा लिएर थप अनुसन्धान जारी छ। एसपी हिराबहादुर पाण्डेले भने घाइते साफीकै दाजुभाइ पर्नेलाई पक्रेर अनुसन्धान गरिएको छ। त्यसैगरी चर्को घाममा समेत श्रमिकलाई काम लगाउने कतारका 54 कम्पनी कारबाहीमा परेका छन्। कतारको प्रशासनिक विकास तथा सामाजिक मन्त्रालयले गरेको निरीक्षणमा विभिन्न 54 कम्पनीले श्रमिकलाई स्वास्थ्य सुरक्षाका उपाय बिना नै चर्को घाममा काम लगाएको पाइएपछि कारबाही गरेको हो। मन्त्रालयले जुन 1 देखि 3 तारिकसम्म निरीक्षण गर्दा ती कम्पनीहरू कारबाहीमा परेको जनाइएको छ। कतारमा खुला कार्यक्षेत्रमा काम गर्ने कामदारहरूमा जुन 1 देखि सेप्टेम्बर 15 तारिकसम्मका लागि काम गर्ने समय सीमा यसअघि नै तोकिएको थियो। खुला क्षेत्रमा काम गराउने कम्पनीले बिहान 10 देखि अपराह्न 3 बजेसम्मका अत्याधिक गर्मी हुने भएकाले श्रमिकहरूलाई बाहिर काममा लगाउन निषेध गरिएको छ। कतारमा विभिन्न क्षेत्रमा 3,12,650 नेपाली कार्यरत रहेका छन्, जसमध्ये करिब 80% नेपाली निर्माणको क्षेत्रमा काम गर्दै आइरहेका छन्। त्यसैगरी महानगरीय प्रहरी वृत्त 16 खुच्चेका प्रहरी नायक उपरीक्षक डीएसपी दीपक खड्का कारबाहीमा परेका छन्। प्रहरी आचरण विपरीत कार्य गरेको भन्दै महानगरीय प्रहरी कार्यालय रानी पोखरीले उनलाई नसियत दिएको हो। डीएसपी थापालाई आइतबार नै काठमाडौँ प्रहरी परिसर टेकुमा तान्ने महानगरीय प्रहरी कार्यालयले जनाएको छ। काठमाडौँ प्रहरी परिसरका प्रमुख एसएसपी अशोक सिंहले पनि डीएसपी खड्कालाई कारबाही गरिएको पुष्टि गरेका छन्। हामीलाई पनि सोही कारबाहीको जानकारी आएको छ, एसएसपी सिंहले भने। डीएसपी खड्काको कार्य सम्पादनमा महानगरीय प्रहरी परिसरले पनि प्रश्न उठाउँदै आएको थियो। त्यसैगरी रेसुङ्गा नगरपालिका 7 छेडा पोखरीका दलित परिवारहरू दैनिक गुजाराका लागि समस्यामा परेका छन्। दैनिक मजदुरी गरेर दुई छाक टार्दै आएका उनीहरू लामो समयदेखि निषेधाज्ञा जारी रहे पनि काम गर्न नपाउँदा भोकै बस्नुपर्ने अवस्थामा पुगेका हुन्। स्थानीय विष्णु परिवारका अनुसार उक्त टोलमा 9 घर परिवार दलित छन्। दैनिक ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्दै आएका आफूहरूसहित ती घर परिवार अहिले दुई छाक टार्ने समस्यामा पिल्सिएको उनले बताएका छन्। चुनावको समयमा नेताहरूको दलित घर परिवारलाई चामल समेत बाँड्ने गरेको स्मरण गराउँदै उनले भने, यस्तो सङ्कटका बेला कसैले वास्ता गरेनन्। सङ्कटमा नपाएको चामल चुनावमा चाहिँदैन। रेसुङ्गा नगरपालिका 8 का दिलबहादुर नेपाली आफूहरू समस्यामा पर्दा कसैले वास्ता नगरेको पनि गुनासो गरेका छन्। त्यसैगरी कोरोना महामारीको डरले स्वदेश फर्केका नेपाली कामदार कोरोना कहरकै बीच पुनः कामको खोजीमा भारततिर जान थालेका छन्। घरमा बस्दा आर्थिक समस्या भए पनि खर्च जोहोका लागि महामारीकै बीच भारततर्फ जान लागेका हुन्। उता केही न केही काम पाइहाल्ने आशमा गौरीफन्चा नाका भएर कामको खोजीमा भारत जानेको संख्या बढ्दै गएको छ। भारतमा दोस्रो लहरको कोरोना संक्रमण भएपछि त्यहाँ रहेका नेपाली कामदार ज्यान जोगाउन स्वदेश फर्केका छन्। स्वदेशमा फर्केका कामदारसँगै नयाँ भेरिएन्टसहितको कोरोना पनि भित्रिएको थियो। अहिले पनि नेपाल भारत दुवै देशमा कोरोना महामारीको जोखिम उच्च नै छ। तैपनि आर्थिक समस्या आइपरेपछि बाध्य भएर कामको खोजीमा पुनः भारततिर जान थालेको कामदारहरूले बताउँदै आएका छन्। त्यसैगरी जेठको हालसम्म 5689 जना नेपाली भारततर्फ गएको त्रिनगर हेल्थ डेस्कले जनाएको छ। चैतदेखि हालसम्म गौरीफन्टा नाका भएर मात्रै 18,772 जना भारततिर गइसकेको डेस्कका इन्चार्ज गणेश साउदले जानकारी दिए। यो समाचार राजधानी दैनिकमा छापिएको छ। त्यसैगरी साउदी अरबबाट कतार वा टर्की ट्रान्जिट मिलाएर नेपाली नागरिक विदेश फर्कन सक्ने भएका छन्। साउदी अरब स्थित नेपाली दूतावासले आफ्नो फेसबुक पेज मार्फत कतार वा टर्की ट्रान्जिट मिलाएर साउदी अरबबाट नेपाल जान सक्ने गरी व्यवस्था मिलाइएको जानकारी गराएको छ। दूतावासका अनुसार साउदी अरबबाट सोझै नेपाल जान उडान खोल्ने सम्बन्धमा अझै कुनै निर्णय भने भएको छैन। तर नेपाल जान चाहने श्रमिकले कतार वा टर्की एयरलाइन्स र टर्किस एयरलाइन्सबाट ट्रान्जिट मिलाएर फर्कन सकिने व्यवस्था गरिरहेको छ। सूचनामा टिकटका लागि सम्बन्धित एयरलाइन्स वा ट्राभल एजेन्सीमा स्वयं व्यक्तिले नै सम्पर्क गर्नुपर्ने जनाइएको छ। नेपाल सरकारले हाल नेपाल एयरलाइन्स, टर्किस एयरलाइन्स र कतार एयरवेजलाई साताको एक एक उडान सञ्चालन गर्न अनुमति दिएको छ। समाचार आजको गोरखापत्र दैनिकमा छापिएको छ। त्यसैगरी कक्षा 11मा अध्ययनरत गरिने विद्यार्थीको अन्तिम मूल्याङ्कन भने विद्यालयले गर्ने भएको छ। सरकारले गत वर्ष नै नीतिगत निर्णय लिँदै विद्यालयलाई यो अधिकार दिइसकेको छ। कक्षा 12 को परीक्षाको विषयमा भने कुनै निर्णय नै भइसकेको छैन। बोर्डले कक्षा 12 को परीक्षा सञ्चालन समेत वैकल्पिक विधिबाट गर्ने प्रस्ताव गरे पनि सरकारले यस विषयमा कुनै निर्णय गरेको छैन। गत वर्ष कक्षा 12मा बोर्डले 40 अङ्कको लिखित परीक्षा लिएको थियो। त्यसबाहेक विद्यार्थीको आन्तरिक मूल्याङ्कन र कक्षा 11 को नतिजालाई समेत आधार मानिएको थियो। केही महिना कुरेर भए पनि पुरानी मोडेलबाट कक्षा 12 को परीक्षा हुने सम्भावना रहेको जनाइएको छ। यो खबर आजको गोरखापत्र दैनिकमा छापिएको छ। त्यसैगरी पछिल्लो समय नेपाली बजारमा सुनको मूल्य निरन्तर बढ्दै गएको छ। सोमबार क्रममा आइतबार सुन तोलामा 94,100 रुपियाँमा पुगेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार तोलामा 93,400 रुपियाँमा कारोबार भएको छापावाला सुन साताको कारोबारको पहिलो दिन आइतबार बढेर 94,100मा पुगेको हो। त्यस्तै तेजाबी सुन तोलामा आइतबार 92,900 रुपियाँमा कारोबार भएको छ। यसैबीच आइतबार चाँदीको मूल्य पनि बढेको छ। शुक्रबार तोलामा 1340 रुपियाँमा कारोबार भएको चाँदी आइतबार बढेर तोलामा 1355 रुपियाँमा कारोबार भएको हो। त्यसैगरी कृषि उत्पादन वृद्धि गर्न किसानलाई गाउँपालिकाले कसरी प्रोत्साहन गर्नुपर्छ भन्ने उदाहरण ताप्लेजुङको मैयाखोला गाउँपालिकाले प्रस्तुत गरेको छ। गाउँपालिकाले 50 मोरीभन्दा बढी धान फलाउने 7 किसानलाई प्रोत्साहन रकम मार्फत 42,500 रुपियाँ उपलब्ध गराउने भएको छ। यो निर्णय गर्दै उनीहरूलाई कृषि कर्ममा थप हौसला भरेको हो। गाउँपालिकालाई खाद्यान्नमा आत्मनिर्भर बनाउन र किसानलाई थप प्रोत्साहन गर्न यो नवीनतम योजनालाई कार्यान्वयन गरिएको जनाइएको छ। पहिलो चरणमा वडा नम्बर 1, 2 र 3 का 7 किसानलाई यस रकम प्रदान गर्ने तयारी गाउँपालिकाले गरिरहेको छ। त्यसैगरी हुम्लाको सदरमुकाम सिमकोटमा जिल्ला बाहिर नेपालगञ्ज र सुर्खेतबाट कुखुराको मासु आयातमा प्रतिबन्ध लगाइएको छ। आएकै दिन बिक्री गर्न नपाइने र 3 दिनसम्म सिमकोट विमानस्थलमा राख्नुपर्ने भएपछि हवाई मार्गबाट मासु आयातमा प्रतिबन्ध लगाइएको हो। कोरोना संक्रमणका कारण हुम्ला जिल्लामा हवाई मार्गबाट आउने मासुलाई प्रतिबन्ध लगाइएको प्रमुख जिल्ला अधिकारी गणेश आचार्यले बताउनु भएको छ। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र DCCMC को निर्णय अनुसार हवाई मार्गबाट आएकै दिन मासु बजारमा बिक्री गर्न नपाइने र 3 दिनसम्म मासु राख्नुपर्ने हुँदा मासु बिग्रने भएकाले कोरोना संक्रमणको अवधिभर कुखुराको मासु आयातमा प्रतिबन्ध लगाइएको बताउनुभयो। त्यसैगरी आजको अन्तिम समाचार। बागमती प्रदेशको राजधानी हेटौडामा जारी निषेधाज्ञाको अवधिमा भिडभाड बढेपछि प्रहरीले थप कडाई गर्न थालेको छ। स्थानीय प्रशासनले बिहानको समयमा उपभोग्य वस्तु, पानी, दुध, माछा, मासु, अन्डा, फलफुल, तरकारी बिक्री वितरण गर्न अनुमति दिएसँगै बिहानको समय हेटौडा बजारमा भिडभाड देखिएपछि प्रहरीले थप कडाई गर्न थालेको हो। जिल्ला प्रशासन कार्यालय मकवानपुरको कोभिड-19 सङ्कट व्यवस्थापनले बजार निषेधाज्ञामा बजार क्षेत्र भिडभाड नहोस् भन्दै बिहान 4 देखि 9 बजेसम्म बिक्री वितरण गर्न अनुमति दिएपछि बजार क्षेत्रमा भने अत्याधिक भिड हुने गरेको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन ताजा अनि सत्य समाचारको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अहिले भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।